ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट कार्यक्रम मुरली मन्थनमा यहाँहरू सबैलाई स्वागत छ। आजको मिति हो जनवरी 13 सन् 2026। आज हामी बाबाको साकार मुरलीमा गहिरिएर मन्थन गर्नेछौँ। यस मुरलीको मुख्य केन्द्रबिन्दु छ बाबाको श्रीमतलाई आदर गर्नुको महत्व र ईश्वरीय सन्तान हुनुको नाताले सदा राजी खुसी वा सन्तुष्ट रहने रहस्य। र यो गहिरो विषयमा हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ एकजना वरिष्ठ राजयोग प्रशिक्षक। यहाँलाई स्वागत छ।
ओम शान्ति। यो मन्थनको लागि म पनि एकदमै उत्साहित छु।
ल, सुरु गरौँ है त। मुरलीको प्रारम्भमा नै बाबा, टिचर र सद्गुरुको तीन अनुपम सम्बन्धको स्मरण गराइएको छ। तर यति शक्तिशाली सम्बन्ध हुँदाहुँदै पनि मुरलीले भन्छ, मायाले यी तीनैलाई भुलाइदिन्छ। मेरो पहिलो प्रश्न, यो माया वास्तवमा के हो? के यो कुनै बाहिरी शक्ति हो वा हाम्रो आफ्नै मनको कुनै अवस्था?
हजुर, एकदमै महत्त्वपूर्ण प्रश्नबाट सुरु भयो। अब मायालाई कुनै बाहिरको दुष्ट शक्ति वा कुनै व्यक्ति भनेर बुझ्नुभन्दा पनि हैन, यसलाई हाम्रो आफ्नै चेतनाको एउटा मनोवैज्ञानिक प्रवृत्ति भनेर बुझ्यो भने धेरै सजिलो हुन्छ। यो त्यो शक्ति हो, मतलब हाम्रो त्यो बानी हो जसले हामीलाई हाम्रो वास्तविक स्वरूपबाट, हाम्रो जुन दीर्घकालीन लक्ष्य छ त्यसबाट ध्यान भट्काएर तत्कालको एकदमै क्षणिक कुराहरूमा अल्झाइदिन्छ। मुरलीमा बाबाले भन्नुभए अनुसार यो लोभ, अहङ्कार, मोह, रिस यस्ता जुन विकारहरू छन् नि, हो यिनै कमजोरीहरूको समग्र रूप नै माया हो।
ए, भनेपछि माया भनेको बाहिरी भूतप्रेत जस्तो केही होइन, यो त हाम्रो आफ्नै ध्यान भट्काउने एक किसिमको मानसिक ग्लिच जस्तै भयो, होइन त?
ठ्याक्कै, एकदम सही शब्द प्रयोग गर्नुभयो, ग्लिच। मुरलीमा एउटा सुन्दर उदाहरण दिएको छ यसको लागि। कल्पना गर्नुहोस्, हजुरलाई विश्वको सम्राटले आफ्नो उत्तराधिकारी घोषणा गरेर शिरमा ताज पहिर्याइदिनु भयो। अब हजुर त्यो खुसी र नसामा दरबारबाट बाहिर निस्किनुहुन्छ, तर बाहिर निस्कने बित्तिकै हजुरको नजर बाकोको धुलोमा चम्किरहेको एउटा सानो पत्थरमा पर्छ। अनि हजुर त्यो पत्थर उठाउने धुनमा यति मग्न हुनुहुन्छ कि हजुरले आफू विश्वको सम्राट हुँ भन्ने कुरा नै बिर्सनुहुन्छ। यहाँ विश्व राज्याधिकार हाम्रो आध्यात्मिक लक्ष्य हो र त्यो सानो पत्थर भनेको के हो भन्दा दैनिक जीवनका सानातिना अपमान, इच्छाहरू वा रिस जस्ता तत्कालका भावनात्मक प्रतिक्रियाहरू हुन्। मायाले हामीलाई त्यही पत्थरमा अल्झाएर हाम्रो वास्तविक लक्ष्य, हाम्रो राजाई नै बिर्साइदिन्छ।
यो त निकै सान्दर्भिक कुरा भयो। हामी ठूलो योजना बनाउँछौँ, तर कसैले भनेको एउटा सानो कुराले हाम्रो दिनभरिको मुड खराब गरिदिन्छ। त्यसो भए यो निरन्तरको भट्काउबाट बच्ने उपाय के हो त? मुरलीले के भन्छ?
हजुर, उपायको रूपमा मुरलीले श्रीमतको आदर गर्ने कुरामा धेरै जोड दिन्छ। श्रीमतको सरल अर्थ हो श्रेष्ठ वा ईश्वरीय सल्लाह, र यसको पहिलो पाइला भनेको नियमित रूपमा ज्ञानको सम्पर्कमा रहनु, अर्थात् मुरली कहिल्यै नछुटाउनु। र दोस्रो, जुन अझै गाह्रो छ, त्यो हो आफ्नो दिनचर्याको चार्ट राख्नु, आफ्नो दिनको विश्लेषण गर्नु। मैले आज कति समय सही सोचमा बिताएँ र कति समय व्यर्थ कुरामा खेर फालेँ। मुरलीमा बाबाले स्पष्ट भन्नुभएको छ, धेरै कम बच्चाहरूले मात्र इमान्दारीपूर्वक आफ्नो चार्ट लेख्छन्। यसले नै देखाउँछ कि आफ्नो कमजोरीलाई स्वीकारेर सुधार गर्नु कति चुनौतीपूर्ण छ र माया कति प्रबल छ।
ठिक छ, त्यसो भए समस्या भनेको ध्यान भट्किनु हो र समाधान भनेको श्रेष्ठ सल्लाह मानेर आत्मनिरीक्षण गर्नु हो। अब यही ध्यान केन्द्रित गर्ने कुरासँग जोडिएको अर्को अवधारणा छ, मनमनाभव। यसलाई एउटा अनादि यात्रा भनिएको छ। यो यादको रुहानी यात्रा र संसारले गर्ने भौतिक तीर्थयात्राहरूमा के मौलिक भिन्नता छ?
हजुर, यो दुईमा त आकाश पातालको भिन्नता छ। भौतिक तीर्थयात्रा जस्तै चार धाम जानु, यो बाहिरी कुरा हो। मानिसहरू यात्रामा जाँदा केही समयको लागि नियममा बस्लान्, सात्विक खानपान गर्लान्, तर मुरलीले भन्छ घर फर्किएपछि उनीहरू फेरि पनि जस्ताको त्यस्तै बन्छन्। अर्थात् उनीहरूको भित्री बानी, भित्री संस्कार, जस्तै रिस वा लोभको संस्कार, त्यो परिवर्तन हुँदैन। यसलाई यसरी बुझौँ न, एउटा भाँडोभित्र कालो दाग लागेको छ। हजुरले त्यसलाई संसारको सबैभन्दा पवित्र नदीमा डुबाएर ल्याउनु भयो। बाहिरबाट त सफा देखियो, तर भित्रको दाग त्यो त जस्ताको तस्तै रहन्छ।
रोचक उदाहरण। त्यसो भए भौतिक तीर्थयात्राले त्यो भाँडोलाई बाहिरबाट मात्र पखाल्छ, भित्रको डाग सफा गर्दैन।
हो, तर मनमना भव, जसको अर्थ हो आफ्नो मनलाई म एक परमात्मामा लगाऊं, त्यो भित्री दाग सफा गर्ने प्रक्रिया हो। यो चेतनाको यात्रा हो, देहभानबाट आत्मिक भानमा स्थित हुने यात्रा। यो केवल ठाउँ परिवर्तन गर्नु होइन, यो सोच र स्थितिको परिवर्तन हो। जब हामी आफ्नो मनलाई ज्ञान र परमात्माको यादमा केन्द्रित गर्छौं, तब हाम्रो आत्मामा जन्म जन्मान्तरदेखि लागेको नकारात्मक संस्कार रूपी मैलो बिस्तारै सफा हुँदै जान्छ। यसले स्थायी शान्ति र शक्ति दिन्छ, जबकि बाहिरी यात्राले क्षणिक सन्तुष्टि मात्र दिन्छ। मुरलीमा वास्को डिगामाको पनि उदाहरण छ नि। उनले संसारको चक्कर लगाए, तर पाए के? केही पनि पाएनन्। त्यसैगरी भक्ति मार्गका यात्रुहरू भगवानलाई खोज्दै यताउति चक्कर लगाउँछन्, तर पाउँदैनन्।
मैले बुझेँ। अर्थात् एउटा बाहिरी शुद्धिकरण हो भने अर्को आन्तरिक रूपान्तरण। अब अलिकति दर्शनको गहिरो कुरा गरौँ। मुरलीमा हम सो भन्ने वाक्यांशको सही र गलत अर्थबारे चर्चा छ। कतिपय दर्शनमा अहम ब्रह्मास्मि अर्थात् म नै ईश्वर हुँ भन्ने मान्यता छ, तर यो मुरलीले त्यसलाई अस्वीकार गर्छ जस्तो लाग्यो। यहाँ के भिन्नता खोजिएको हो?
तपाईले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। हो, यो मुरलीले आत्मा सो परमात्मा अर्थात् आत्मा नै परमात्मा हो भन्ने विचारलाई अज्ञान भन्छ। यसले आत्मा र परमात्मालाई दुई फरक सत्ताको रूपमा परिभाषित गर्छ। परमात्मा ज्ञानको सागर हुनुहुन्छ, शान्तिको सागर हुनुहुन्छ, जो जन्म मरणको चक्रभन्दा पर हुनुहुन्छ। हामी आत्माहरू भने 84 जन्मको चक्रमा आउँछौँ र कर्मको बन्धनमा बाँधिन्छौँ। उहाँ कहिल्यै बन्धनमा आउनुहुन्न।
त्यसो भए हम सोको सही अर्थ के हो त?
यसको सही अर्थ हो हम आत्मा सो देवता थियौं, फेरि 84 जन्मको चक्र पूरा गरेर अहिले ब्राह्मण बनेका छौं र फेरि पुरुषार्थ गरेर देवता बन्नेछौं। यो आफ्नो यात्राको पहिचान हो। यो म को थिएँ, को बने र फेरि को बन्नेछु भन्ने ज्ञान हो। यही ज्ञानसँग स्वदर्शन चक्रको अवधारणा जोडिएको छ।
स्वदर्शन चक्र सुन्दा त कृष्णको हातमा भएको हतियार जस्तो सुनिन्छ, तर यहाँ यसको अर्थ फरक होला हैन र?
एकदमै फरक छ। यहाँ स्वदर्शन चक्र कुनै भौतिक हतियार होइन। यो एउटा मानसिक मोडल वा भनौँ न बुद्धिको चक्र हो। आफ्नो 84 जन्मको यो पुरै यात्रालाई सुरुमा देवता, पछि क्षत्रिय, वैश्य, शूद्र र अहिले फेरि ब्राह्मण, यो पुरै चक्रलाई बुद्धिले जान्नु र स्मृतिमा राख्नु नै स्वदर्शन चक्र घुमाउनु हो।
अर्थात् स्वदर्शन चक्र भनेको जीवनलाई एउटा बृहत् दृष्टिकोणबाट हेर्ने एक मनोवैज्ञानिक उपकरण भयो। जस्तै जीवनको कुनै नाटकमा आफू एक पात्र हुँ र यो केवल एउटा दृश्य मात्र हो भन्ने बुझ्नु।
तपाईले एकदम सही तरिकाले सारांश निकाल्नुभयो। जब तपाईलाई पुरै नाटकको पटकथा थाहा हुन्छ, तब कुनै दुःखको दृश्य आउँदा तपाई आत्तिनुहुन्न, किनकि तपाईलाई थाहा छ यो केवल अभिनय हो र अन्त्य सुखद छ। त्यसैगरी जब जीवनमा कुनै उतार चढाव आउँछ, यो ज्ञानले हामीलाई साक्षी भएर हेर्न र आफ्नो मनमाथि नियन्त्रण राख्न सिकाउँछ। जो आफ्नो मनमाथि, कर्मेन्द्रियहरूमाथि यसरी राज्य गर्न सक्छ, उही स्वराज्य अधिकारी बन्छ। र जो आज स्वराज्य अधिकारी छ, उही भविष्यमा विश्वराज्य अधिकारी अर्थात् चक्रवर्ती राजा बन्छ। यो पदको कुरा हो, नियन्त्रणको कुरा हो।
यो त दर्शनभन्दा पनि एक किसिमको मानसिक प्रशिक्षण जस्तो सुनिँदैछ। मुरलीले यसलाई एउटा विश्वविद्यालयसँग पनि तुलना गरेको छ। यो ईश्वरीय विश्वविद्यालय र हामीले पढेको सामान्य विश्वविद्यालयमा के फरक छ?
हजुर, धेरै रोचक भिन्नताहरू छन्। पहिलो, शिक्षकको भूमिकामा हेरौँ। लौकिक पढाइमा कुनै धनी वा शक्तिशाली मानिसको बच्चा कमजोर भयो भने उसलाई स्पेशल ट्युसन दिएर भए पनि पास गराउने प्रयास गरिन्छ, होइन र? तर यहाँ शिक्षक स्वयं परमात्मा हुनुहुन्छ र उहाँले कसैलाई विशेष कृपा गर्नुहुन्न। उहाँको ज्ञान मुरली सबैका लागि बराबर छ। प्रयास आफ्नो हो।
र परीक्षा प्रणाली नै, त्यसमा के फरक छ?
त्यो सबैभन्दा ठूलो भिन्नता हो।
हाम्रो कलेजको परीक्षामा प्रश्नपत्र बाहिरबाट आउँछ र उत्तर पुस्तिका अरू कसैले जाँच्छ। तर यो ईश्वरीय विश्वविद्यालयमा हामी आफै प्रश्नपत्र हौं र हामी आफै परीक्षक। हाम्रो हरेक संकल्प, वचन र कर्म नै परीक्षा हो। दिनको अन्त्यमा हामीले आफैलाई जाँच्नुपर्छ, आज मैले कति सही काम गरेँ, कति गल्ती गरेँ। मुरलीमा त भनिएको छ, तिमी आफैले गर्छौ।
वाह, आफ्नो परीक्षाको उत्तर आफै जाँच्नुपर्ने, यो त निकै ठूलो आत्मजिम्मेवारीको कुरा भयो। यो एक हिसाबले डरलाग्दो पनि छ र अर्को हिसाबले स्वतन्त्रता पनि दिन्छ।
एकदम। यहाँ पुरुषार्थका पूर्ण स्वतन्त्रता छ। बाबा केवल मार्ग देखाउनेवाला हुनुहुन्छ, चल्नुपर्ने हामी आफैले हो। लौकिक पढाइको लक्ष्य डाक्टर वा इन्जिनियर बन्नु हो, तर यो पढाइको लक्ष्य नरबाट नारायण अर्थात् मानवबाट देवगुण सम्पन्न बन्नु हो, विश्वको मालिक बन्नु हो।
अब हामी सबैभन्दा चुनौतीपूर्ण विचारमा आइपुगेका छौँ जस्तो लाग्छ। मुरलीमा भनिएको छ, तिमी स्वर्गमा भन्दा पनि यहाँ धेरै राजी खुसी छौ। यो कुरा सुन्दा विरोधाभासपूर्ण लाग्छ। यो दुःख, पीडा र अशान्तिले भरिएको संसारमा कोही व्यक्ति स्वर्गमा भन्दा पनि बढी खुसी हुन कसरी सम्भव छ? इमान्दारीपूर्वक भन्दा यो एक किसिमको डिनायल वा यथार्थलाई नकार्ने कुरा जस्तो सुनिन्छ नि।
हजुरको प्रश्न उठ्नु एकदम स्वाभाविक हो र यसमा नै सङ्गम युगको सबैभन्दा गहिरो रहस्य लुकेको छ। यसलाई बुझ्नको लागि प्राप्ति र दाता बीचको फरक बुझ्नुपर्छ। स्वर्गमा देवताहरूसँग सबै प्राप्तिहरू हुन्छन्, सुख, शान्ति, स्वास्थ्य, सम्पत्ति। उनीहरू प्राप्य स्वरूप हुन्। तर अहिले यो सङ्गम युगमा हामी बच्चाहरूसँग ती सबै प्राप्तिहरूका स्रोत स्वयं दाता अर्थात् परमपिता परमात्मा हुनुहुन्छ।
कृपया यसलाई अझै सरल बनाइदिनुहोस् न।
अवश्य। एउटा दृष्टान्त लियौँ न। एउटा सानो बच्चा छ जसको पिता संसारकै सबैभन्दा धनी व्यक्ति हुनुहुन्छ र उहाँसँग खेलौनाको विशाल भण्डार छ। बच्चा पिताको काखमा बसेर खेलिरहेको छ र उसको हातबाट एउटा खेलौना खसेर टुट्छ। अब भन्नुहोस्, के त्यो बच्चा रुन्छ वा चिन्तित हुन्छ? हुँदैन। किन? किनकि उसलाई थाहा छ कि खेलौनाहरूको भण्डार उसको पिता स्वयं उसको साथमा हुनुहुन्छ। एउटा खेलौना टुट्नुको दुःखभन्दा पिता साथमा हुनुको खुसी र सुरक्षाको भावना हजारौं गुणा ठूलो छ। मुरलीमा भनिएको छ नि, परवाह थियो पार ब्रह्ममा रहनेको, उहाँ मिल्नुभयो, बाँकी के चाहियो।
गजबको उदाहरण। त्यसो भए यो जीवनमा आउने समस्याहरू जस्तै बिमारी वा आर्थिक कठिनाई ती टुटेका खेलौना जस्तै हुन्।
हो, यो ज्ञानले सिकाउँछ कि हाम्रो खुसीको स्रोत बाहिरी परिस्थिति वा प्राप्तिहरू होइनन्, तर त्यो स्रोत मतलब दातासँगको हाम्रो सम्बन्ध हो। जब सर्वशक्ति र सुखका सागर नै हाम्रो साथमा हुनुहुन्छ भन्ने निश्चय हुन्छ, तब जीवनका सानातिना समस्याहरूले हाम्रो भित्री खुसीलाई खोज्न सक्दैनन्। खुसी समस्याको अभावमा होइन, तर एक अटुट सहाराको उपस्थितिमा आधारित हुन्छ। यही नशा र खुसी स्वर्गको भौतिक सुखभन्दा पनि श्रेष्ठ मानिन्छ।
ठिक छ, हामीले केही ठूला र गहिरो विचारहरूबारे कुरा गर्यौं, तर यो ज्ञानलाई दैनिक जीवनमा कसरी उतार्ने? मुरलीले केही व्यवहारिक उपकरणहरू पनि दिएको छ, जसलाई धारणा भनिएको छ। पहिलो धारणा छ, पढाइबाट आफ्नो शिरमा राज्य भाग्यको ताज राख्नु छ। यसलाई अफिसको तनावपूर्ण वातावरणमा कसरी प्रयोग गर्ने?
कल्पना गरौं, हजुरले मेहनत गरेको प्रोजेक्टको हजुरको सहकर्मीले सबैको अगाडि आलोचना गर्यो। हजुरको पहिलो प्रतिक्रिया के हुन्छ? रिस उठ्छ, मन दुख्छ, तर त्यो क्षणमा यो धारणालाई प्रयोग गर्ने। एक सेकेन्ड रोकिएर सोच्ने, एक मिनेट, म को हुँ? म यो आलोचनाले परिभाषित हुने व्यक्ति होइन। म एक श्रेष्ठ आत्मा हुँ जसले स्वयं भगवानबाट ज्ञान पढेर आफ्नो भाग्य निर्माण गरिरहेको छ। मेरो शिरमा भविष्यको राज्य भाग्यको ताज छ। यो सोच, यो स्वमानले हजुरलाई त्यो आलोचनाबाट भावनात्मक रूपमा अलग गरिदिन्छ। हजुर बाहिरी परिस्थितिको शिकार बन्नुको सट्टा आफ्नो भित्री स्थितिको मालिक बन्नुहुन्छ।
अर्को धारणा छ, श्रीमतमा विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। यसलाई पारिवारिक सम्बन्धमा कसरी लागू गर्न सकिन्छ?
मानौ घरमा कुनै सदस्यले रुखो व्यवहार गर्यो।
सामान्यतया हाम्रो प्रतिक्रिया हुन्छ जस्तालाई त्यस्तै। तर श्रेष्ठ मत वा श्रेष्ठ सल्लाहले भन्छ, प्रतिक्रिया होइन, सृजना गर। त्यो समयमा रुखो बोल्नुको सट्टा मौन रहने वा मधुरताले जवाफ दिने र मनमा उसको लागि पनि शुभ भावना राख्ने, यो आत्मा पनि शान्ति खोजिरहेको छ। हजुरको एकजनाको शान्त र सकारात्मक व्यवहारले घरको पुरै वातावरणलाई विषाक्त हुनबाट बचाउन सक्छ। यही सानो सानो परिवर्तन नै विश्व सेवाको जग हो।
आजको मन्थन निकै ज्ञानवर्धक रह्यो। यो वरदानको पनि कुरा गरौँ न। श्रेष्ठ तकदिरको स्मृतिद्वारा आफ्नो समर्थ स्वरूपमा रहने सूर्यवंशी पदका अधिकारी भव। यसको अर्थ के हो?
हजुर, यसमा हरेक शब्द महत्त्वपूर्ण छ। श्रेष्ठ तकदिर भनेको स्वयं भगवानलाई चिन्नु र उहाँबाट वर्षा लिने भाग्य। समर्थ स्वरूप भनेको हाम्रो मौलिक स्वरूप जो शान्त, पवित्र र शक्तिशाली छ। मायाले हामीलाई क्रोध, लोभ, दुःखको नक्कली अनुहार लगाइदिन्छ। तर जब हामी आफ्नो श्रेष्ठ तकदिरको स्मृतिमा रहन्छौँ, तब हामी आफ्नो त्यही मौलिक समर्थ स्वरूपमा स्थित हुन्छौँ। र जसको स्वरूप समर्थ छ, उसको कर्म श्रेष्ठ हुन्छ अनि श्रेष्ठ कर्मको परिणाम नै सूर्यवंशी पद हो।
अनि स्लोगन छ, सबैमाथि दयालु बन्यौँ भने अहम र वहम समाप्त हुन्छन्।
हो, जब हामी अरूको गल्तीको सट्टा उनीहरूको आत्माको मौलिकतालाई हेरेर दयाभाव राख्छौँ, तब म सही छु भन्ने अहंकार अर्थात् अहम र यिनीहरू कहिल्यै सुध्रिँदैनन् भन्ने शङ्का अर्थात् वहम स्वतः समाप्त हुन्छ। दयाभावले एकता र प्रेम बढाउँछ।
आजको सामग्रीबाट यदि कसैले केही मुख्य कुराहरू लिन चाह्यो भने ती के के होलान्?
मेरो विचारमा पहिलो कुरा हो, हाम्रो सबैभन्दा ठूलो समस्या बाहिरी परिस्थिति होइन, तर हाम्रो आफ्नै ध्यान भट्किने मायारूपी प्रवृत्ति हो। दोस्रो, साँचो यात्रा बाहिरी होइन, मनमनाभको आन्तरिक यात्रा हो जसले हाम्रो संस्कारलाई परिवर्तन गर्छ। तेस्रो, स्वदर्शन चक्रको ज्ञान, अर्थात् जीवनलाई एक बृहत दृष्टिकोणबाट हेर्दा हामी सानातिना दुःख सुखमा हल्लिँदैनौँ। चौथो, ईश्वरीय पढाइमा हामी आफै आफ्नो शिक्षक र परीक्षक हौँ। र अन्त्यमा साँचो खुसी प्राप्तिमा होइन, तर सबै प्राप्तिहरूका स्रोत दातासँगको सम्बन्धमा छ।
आजको यो गहिलो विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजको छलफलपछि सोच्नको लागि एउटा प्रश्न छोडेर जाँदैछु। यदि हामी साँच्चै आफ्नो जीवनको परीक्षामा आफ्नै परीक्षक हौँ भने के हामी आफैलाई इमान्दारीपूर्वक नम्बर दिइरहेका छौँ वा आफूलाई धोका दिइरहेका छौँ? यसैमा विचार गर्दै भोलिको अङ्कमा पुनः भेट्नेछौँ। ओम शान्ति।